सुतिरहेको बाघ कसरी उठेर सिंह बनेर आछ। अब हेर्नु,
हो युवा पङ्क्तिले भावी प्रधानमन्त्रीको रूपमा पनि परिकल्पना पनि गर्छ। तर उनै गगन थापालाई अहिले यो बेला अत्यन्तै गालीको वैरो पनि आएको छ।
गाली मात्रै होइन, पोखरामा त उहाँलाई लात्ती हान्ने प्रयास पनि गरियो, उहाँको भाग्य बलियो रहेछ, सेक्युरिटी गार्डहरूले उहाँहरूलाई छेक्नु भयो। जहाँ नेता पाए ती पिटिदिन्छन्। किन भन्नुहोस् न, यिनीहरूले नेपाली जनतालाई लुट्नुसम्म लुटे, नेपाललाई कङ्गाल बनाए। यो सब अब नेपाली जनताले बुझिसकेको छ। भविष्य त यिनीहरूको अब खतम भइसक्यो। 84 त होइन होइन, ल हेर्दै जानु होला एकदम नै।
साँच्चीकै हो, यो त पहिलेदेखि भनिरहेको हो नि। हरेक पटक यही काङ्ग्रेस र एमाले माओवादी र ठुलो दलको रूपमा आउँछ नि।
अब दुई चारवटा मासु भातमा बिक्री झोले झाम्टेहरूले दुई चारवटालाई जितौला नि।
मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ।
नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ के?
सन्चै छु, पुग्यो।
पोखरा पुग्नुभयो, देवर बाबुलाई भेटेर आउनुभयो,
भेटेर होइन, छुटाएर लिएर आएँ।
छुट्याएर लिएर आउनुभयो होइन?
हजुर हजुर।
देवर बाबु भनेरै हो कि तपाईँ कार्यकर्तै भएर जानुभयो?
कार्यकर्ता त मैले अहिलेसम्म रासोपाको सदस्यता ल्याएको छैन, म कार्यकर्ता पनि होइन, देवर भनेर छुटाउनु गाडी होइन, अन्यायमा परेको व्यक्ति भनेर म छुटाउनु गएको।
जाँदा पनि प्लेनमै जानुभयो, आउँदा पनि प्लेनमै आउनुभयो।
त्यो त अब बसमा हिँड्ने मेरो टाइम त्यस्तो लिने बिनु कोइरालाले आजसम्म कोही चाहिँ एक रुपियाँ पनि बिनु कोइरालाले खाएको प्रमाण लिएर आउनुहोस्, बिनु कोइरालाले भएको सम्पत्ति सबै दिन्छु।
आउनु छैन अलिअलि त होइन, पुरै प्लेनमै हिँड्नुहुन्छ तपाईँहरू।
अब समयको माग हो, किनभने समयको अलिकति कन्जेस्टेड भएको भएर प्लेनमै जाने प्लेनमै आउने गरेँ।
समय बचत भयो, सुविधा पनि भयो होइन?
हजुर, एकदम नै हजुर
ठिक छ, अलिकति त्यतैतिर केन्द्रित हौँ।
हजुर।
रवि लामिछाने तपाईँको देवर बाबु रासोपाका सभापति छुट्नुहुन्छ भनेर तपाईँले त पहिले पनि जानकारी गराउनु भएको थियो। तपाईँले भित्रका कुरा सबै थाहा हुन्छ है।
होइन, कस्तो भने हजुर हजुर हजुर,
तपाईँ एक हप्ता भयो नि त पोखरा जानुभएको, गएर आउनुभयो, आज दिन आउनुभयो। एक हप्ता अगाडिदेखि तपाईँले बुधबार बिहिबार कन्फर्म भनेर भन्नुभएको थियो, तपाईँले ठोकुवा दिनुभएको थियो।
त्यो त किनभने जुन पनि फैसला भएको अनुसार पनि अड्कलबाजी गर्न सकिन्छ। रवि लामिछानेको बुधबार या बिहिबार भनेर मैले भविष्यवाणी नै गरेको थिएँ, माता जस्तो फिल भयो मलाई त, किनभने जुन भविष्यवाणी गरेको थिएँ त्यही ठ्याक्क।
तपाईँले त भविष्यवाणी आफ्नै त्यो गर्नु भएको छैन, कतै न कतैबाट विशेष सूत्रबाट ती कुराहरू थाहा पाएको हुनुपर्छ भन्ने कुरा हाम्रो ठाउँमा।
अब त्यो न्यायाधीशको कुरा, न्यायाधीश मेरो न्यायाधीश सबैको न्यायाधीश हुन्, मेरा मात्र न्यायाधीश पनि होइनन् र रवि मेरा मात्र रवि होइनन्, सबैका रवि हुन्। त्यसैले गर्दा मैले अड्कलबाजी गरेँ हो, अड्कलबाजी ठ्याक्क मेल खाएको मात्रै हो।
यो छुट्ने अथवा कास्की जिल्ला अदालतले जुन खालको धरोटीमा रिहाई गरिदियो, यसलाई कसरी लिनु भएको छ?
हजुर हजुर। जे गर्यो राम्रै गर्यो भने मैले अझ त सोचेको थिएँ उहाँलाई जुन हाजिरीमा छोड्नुपर्ने ठाउँमा धरौटी खोल्यो, किनभने धरौटी खोल्नुपर्ने कारण चाहिँ उहाँको त्यो अरब करोडले गर्दा धरौटी खोल्न बाध्य भएको हो, अरू केही पनि होइन।
तर सामाजिक सञ्जालमा यो विषयमा भन्छ नि सर्वसाधारणले, यदि ऊ बेकसुर हुन्थ्यो भने यत्रो पैसा किन धरोटी माग्थ्यो त अदालतले भन्ने खालको कुरा पनि आउँछ नि।
हजुर हजुर, एकदम नै त्यो ठिक हो, किनभने उसलाई जतिको मुद्दा परेको छ, मुद्दा परेको कति पर्सेन्ट अदालतले माग्ने प्रक्रिया छ, कानुन अनुसारको नियम अनुसारको त्यो हो, त्यही अनुसारको माग्यो, त्यसलाई अन्यथा लिनै पर्दैन। भोलि रवि लामिछाने सफाइ हुन नपाए, किनभने नबिराउनु नडराउनु गलत नगरेपछि डर पनि हुँदैन, त्यसैले गर्दा त्यो पैसा रिटर्न आउँछ।
तपाईँहरू त जसन मनाउनु भएको छ नि, खुसी मनाउनु भएको छ होइन?
खुसी त एउटा न्याय पाएपछि जसलाई पनि खुसी लाग्छ, अन्यायमा परेको व्यक्तिलाई न्याय मिल्यो भनेपछि खुसी त मनाउनै पर्यो। देशको युवा हो, काम गर्छु भनेर आएको युवा बिना कसुरमा लगाएर थुनिन्छ। सहकारी पीडितले पैसा पाएको छ नि त रविलाई थुनेर पाएको छैन नि। अब रविजीलाई हामी फोकस गर्छौँ, तपाईँले सहकारी पीडितको पैसा तिर्नलाई पहल गर्नुपर्छ, सहज रूपमा सबै सहकारी पीडितले पैसा पाउनुपर्छ भन्ने हामी गर्छौँ।
साँच्चैकै गर्नु होला त उहाँले बयान पनि त्यसै दिनुभएको छ। हरेक महिना म
साँच्चीकै होइन, गरेर देखाउनुपर्छ। गरेर देखाउनु भएन भने फेरि उहाँलाई हामी
पछिल्ला घटनाक्रमहरूमा नि त प्रश्न देखाइसकेको छ नि, पुरा सैनिकको हत्यारा म कति मिनटमा पत्ता लगाइदिन्छु, बाहिर निकालिदिन्छु, त्यस्ता खालका अभिव्यक्ति पनि आएको थियो नि होइन र?
आएको थियो त हत्यारा त गएर जेलमा बसिरहेछ नि त, त्यो त गर्छु भन्ने काम त गर्नै पर्यो र गर्न दबाब पनि दिनु पर्यो, हामी दबाब दिन्छौँ।
साँच्चैकै गर्नुहुन्छ, तपाईँ विश्वस्त हुनुहुन्छ होइन त?
विश्वस्त छु, गर्नु भएन भने उहाँलाई पुस गर्छौँ।
तर सहकारी पीडितहरूले त अदालतले हाम्रो पक्षमा न्याय गरेन भन्ने खालका आएको छ नि।
एकदमै गलत। जुन पोखरा बसेर आएँ म, 10 दिनको मेरो टुर थियो, 10 दिनमा उहाँ सहकारी पीडितहरूसँग मैले उहाँहरूसँग कुरा गर्दा रविलाई थुनेर हामीले पैसा पाउने होइन, रविलाई बाहिर निकालेदेखि रविजीलाई
त्यसो भए ती सहकारी पीडित भन्यो भने को हुन् त?
सहकारी बनाइएका पीडित यहाँ झोले झाम्टे मासु भातमा बिकेका दुई चारजनालाई उचालेर सहकारी पीडितको ब्यानर बोक्न लगाएर यी परिचालित व्यक्ति हुन्।
बनाइएका पीडित हुन्? कृत्रिम पीडित हुन्।
सहकारी पीडित व्यक्तिहरू आन्दोलनमा आउनुभएकै छैन।
त्यस्तो छ है। तपाईँ त छर्लङ्गै देखेर आउनुभयो नि त पोखरामा
सहकारी पीडितहरू उहाँहरूले पैसा चाहियो मात्र आन्दोलनमा छ, रविलाई थुन्नुपर्छ भन्ने छैन, बनाइएका पीडित हुन्।
है। जुन खालको समाचारमा आछ त्यो सबै ती बनाइएका पीडित हुन्। त्यतिसम्म गर्न सक्छ मान्छेहरूले?
किन सक्दैन? यहाँ चाहे भने जे रविलाई लगेर थुन्न सकेन, चाहे भने सरकारले चाहे भने जे पनि गर्न सक्छ नि, आफ्नै हातमा डालो पन्याउँछ।
यदि लामो समय हिरासतमा बसे रासोपाका सभापति, वास्तवमा यसलाई कसरी लिनु भएको छ?
हजुर हजुर,
धेरैले त भन्छन् राज्यले
म त अहिले रविलाई त 84 दिन राखे देखेर खुसी भएँ। मिसन 84 को रविजीले जुन फोकस गर्नुभएको थियो, 84 दिन हेर्नुहोस् त संयोग कस्तो मिलेको। 84 दिन रवि जेलमा बसेर आयो, मिसन 84मा रवि प्रधानमन्त्री, दुईचोटि जेल बस्दा गृहमन्त्री, अब
कतिपयले यो कुरालाई खिसीट्युरी गरेका छन् क्या बिनु दिदी?
हजुर
के भनेर खिसीट्युरी गरेका छन् भन्दाखेरि रविजीले 84 मिसन 84 चाल्दै हुनुहुन्थ्यो, वास्तवमा त्यो मिसन 84 चाहिँ 84 दिन हिरासतमा बस्ने भन्ने के मिसन रहेछ भन्ने खालको कुरा गर्छन् त।
कुरा र कुलो जता लगे नि हुन्छ। मिसन 84लाई अहिले समिट भएको छ, किनभने जुध्यो ठ्याक्कै 84 दिन थुनी सब मिसन 84मा म प्रधानमन्त्री भनेर उहाँले टक्कर दिएर आउनुभयो। सुतिरहेको बाघ कसरी उठेर सिंह बनेर आएको छ अब हेर्नु।
हो, तपाईँले यो कुरा गर्दै गर्दाखेरि एउटा कुरा म जोड्न चाहे, अहिले सामाजिक सञ्जालमा हिरासतमा सुतेको फोटो भाइरल भएको थियो, त्यही बेडबाट सिंह उठेर आइरहेको बनाएका छन्।
हजुर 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 हजुर, त्यो एकदम रियल कुरा आयो, किनभने सुतिरहेको सिंह थियो, के अरे बाघ थियो, अब सिंह बनेर आयो है। अब सजग रहोस्, जुन मिडियाकर्मीले नराम्रा नराम्रा कुरा सम्प्रेषण गरेछ त्यसलाई नि खबरदारी। जुन मान्छे भरौटे दलालहरू बेसकन सहकारीको पीडितको पैसा खाने दलालहरू चाहिँ मोज मस्ती गरेर आनन्दले बसेका छन् त्यस्तालाई पनि खबरदारी। अब सिंह आउँदैछ, अब तिमीहरूको पत्ता साफ हुन्छ, लेखेर राख, गर्नै पर्यो।
साँच्चै हो यस्तो हो होला?
होइन भने रविजीलाई हामी खबरदारी गर्छौँ, तपाईँ स्ट्यान्डबाजी गर्ने होइन, तपाईँले काम गर्नुपर्छ, धेरै भयो स्ट्यान्डबाजी भनेर उहाँलाई हामी खबरदारी गर्छौँ। त्यही खबरदारी गर्न नै पोखरा पुगेको हो।
तपाईँलाई रवि लामिछानेले तपाईँ भेट्न जानुभयो एक हप्ता अगाडिदेखि तपाईँ पोखरामा हुनुहुन्थ्यो, विशेष गरी त केही कुराहरू पनि गर्नुभयो होला, हिरासतका बसाइहरू अनि जुन खालको बाहिर सामाजिक सञ्जालमा अथवा सर्वसाधारणको चिया गफमा सुनिने कुराहरू आउँछन् कि राज्य नै लागि छ, प्रतिशोधको भावना साधेको छ भन्ने कुराहरू रासोपाबाट पनि कुराहरू आएको छ।
हजुर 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 हजुर, होइन रियलमा त हो नि, हेर्नु न
यो कुरालाई के कसरी के भन्नुभएको थियो उहाँले? रवि लामिछाने तपाईँको देवर बाबुले के भन्नुभयो त्यो भनिदिनुहोस् न।
होइन हजुर प्रतिशोध साटेको भन्ने त 200% देखिसकेको छ।
हामीले अक्कलबाजी गर्ने भन्दा पनि नि उहाँले के भन्नुभयो?
किनभने रविजीले फाइल खोल्न आँट्नु भएको थियो, अब हाम्रो पत्ता साफ हुन्छ, हामी गएर जेलको उ गर्नुपर्छ, बरु यही रविलाई नै जेल हालिदिउँ, हामी आनन्दले घुम्ने कोसीमा घुमिरहन पाउँछौँ भन्ने उहाँहरूको त्यो सोचाइलाई गरेर अहिले रवि लामिछानेलाई जेलमा हाल्यो। अब कति जेल त्यसमा? अब म त रविजीलाई के भन्छु भने यी भ्रष्ट दलालहरूको एक एक सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाएर त्यसपछि यिनीहरूको छानबिन गरेर यिनीहरू चप्पल लाउने हैसियतमा नआएका नेताको 5 करोड 10 करोडका घर र गाडी कसरी आए यो छानबिन गरेर अब यिनीहरूको भएभरको सम्पत्ति सरकारीकरण गरेर यिनीहरूलाई धोती र टोपी बनाउनु पर्छ। यो काम चाहिँ रविजीलाई गर्नलाई भनेर पुस गर्नुपर्छ, किनभने हामी नेपाली जनताको रगत पसिना चुसेर यिनीहरूले जुन मोज मस्ती गरेको छ अब त्यो गरेको पैसा हामीले सरकारीकरण गर्नुपर्छ।
अहिले वर्तमान समयमा गगन थापा जो चाहिँ नेपाली कङ्ग्रेसका महामन्त्री पनि हुन् र हामीले सोचेका अथवा युवाका एउटा उदाहरणीय पात्र पनि हुन् र उनलाई युवा पङ्क्तिले भावी प्रधानमन्त्रीको रूपमा पनि परिकल्पना पनि गर्छ, तर उनै गगन थापालाई अहिले यो बेला अत्यन्तै गालीको ओहिरो पनि आएको छ।
हजुर हजुर हजुर, गाली मात्रै होइन, पोखरामा त उहाँलाई लात्ती हान्ने प्रयास पनि गरियो, उहाँको भाग्य बलियो रहेछ, सेक्युरिटी गार्डहरूले उहाँहरूलाई छेक्नुभयो र मात्रै
सार्वजनिक स्थलमा त्यस्ता एकदमै प्रतिष्ठित व्यक्तिहरूले लात खानु,
कतिको लज्जास्पद त, कतिको लाज मर्नु, कतिको घिनलाग्दो, आफ्नो रेपुटेसन कस्तो रहेछ भन्ने त पोखराबाट देखियो नि। पोखरामा लात हान्नु एउटा कुनै युवाले गरेर लात हान्नु, युवाले देश चलाउँछ भनेर हामी जहिले नि गगनजीको एकदम प्रशंसा गर्थ्यौँ र गगनजी त यस्तो मान्छे हुनुहुन्न है भनेर हामी सपोर्ट गरेको व्यक्ति आज आएर गगनजी पनि यी भ्रष्टहरू दलालहरूसँग मिल्नु मतमा लाग्नुहुन्छ भने अनि आएर युवाहरूले आक्रोशित हुने कि नहुने, देश बनाउँछ भन्ने युवा नै अहिले यस्तो प्रक्रियामा लागेपछि हामी अगाडि बढ्ने कि नबढ्ने। त्यसैले गर्दा नि जहाँ नेता पाए ती पिटिदिन्छन्। किन भन्नुहोस् न, यिनीहरूले नेपाली जनतालाई लुट्नुसम्म लुटे, नेपाललाई कङ्गाल बनाए, यो सब अब नेपाली जनताले बुझिसकेको छ। त्यसैले गर्दा नेतालाई जहाँ पाए ती पिट्न थालेका छन्।
जसरी भन्नुभएको छ नि तपाईँले, ठुल्ठुला राजनीतिक दलका नेताहरू सामान्य व्यक्तिले पनि छर्लङ्ग थाहा पाउने गरी सुनिएका र देखिएका भ्रष्टाचारका काण्डहरू छन् भन्न सक्नुभयो।
हजुर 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 हजुर
साँच्चीकै रवि लामिछानेको यो 84 दिनको हिरासतको बसाइले अहिलेको नेपाली समाजले त प्रष्ट थाहा पाइसक्यो, जुन खालको हल्ला भएर सामाजिक सञ्जालमा देखि स्याह गफमा आएका छन्, चोक चोकमा यी कुराहरू सुन्न पाइन्छ।
हजुर हजुर।
यी घटनाले गर्दाखेरि भावी भविष्यका दिनहरूमा यी ठुला दल भनेका पार्टीहरूको भविष्य के होला?
भविष्य त यिनीहरूको अब खतम भइसक्यो। 84 त होइन होइन, ल हेर्दै जानु होला एकदम नै।
साँच्चीकै हो, यो त पहिलेदेखि भनिन्छ भनिरहेको हो नि। हरेक पटक यही काङ्ग्रेस र एमाले माओवादी र ठुलो दलको रूपमा आउँछ नि।
अब दुई चारवटा मासु भातमा बिक्ने झोले झाम्टेहरूले दुई चारवटालाई जितौलान्, किनभने अहिलेसम्म हाम्रो कस्तो हुन्छ भने खाइरहेको चिज नै खान मन लाग्छ हामीलाई, नयाँ टेस्ट भन्दा पनि खाइरहेको चिज र पैसा छरेर यिनीहरूले दुई चारवटा सिट लिएर आउलान्। म के भन्छु भने बालेनजी, हर्कजी, गोपीजी, के अरे ज्ञानेन्द्रजी, यस्ता युवा शक्ति मिलेर, रविजी, यस्ता युवा शक्ति मिलेर देश चलाउनु पर्यो, देशलाई काँचुली फेर्नु पर्यो। यी भ्रष्टहरूको त्यसपछि पत्ता साफ। यी 4-5 जना युवा मिल्ने हो भने नि देशमा कसैले केही गर्न सक्दैन।
तर छ नि, पछिल्लो समय हामीले जुन दललाई आस्था राखेका थियौँ ती दलले पनि त हाम्रो थाङ्नामा सुताएको अवस्था त हो नि। कुनै बेला 64को हावाहुन्डरी पनि आएको थियो, माओवादीले गर्न दिनुपर्छ भनेर सर्लक्कै माओवादी पनि आएको थियो नि। खै अहिले माओवादी सीमित तत्त्वमा यस्तै त हुँदैन भोलि बिहान तपाईँ हामीले
हो, मैले त्यही भने काङ्ग्रेस पनि हेर्यो, एमाले हेर्यो, राप्रपा हेर्यो, माओवादी हेर्यो, हामीले चारवटाको हेरौँ, एकचोटि हेरौँ नि त, युवाको पनि हेरौँ नि त। एकचोटि हेर्दैमा के भयो, हामीले यी भ्रष्टहरूलाई त झेल्नुसम्म झेलिसक्यौँ।
यी तपाईँ हामीले भनेका नयाँ दलहरू पनि त्यही संस्कृतिमै हुर्केका हुन् नि, होइन र?
संस्कृति हुर्के पनि चेन्ज एकदम नै चेन्जेस भइसके युवाहरू अब, किनभने युवा शक्तिले देश चलायो भने उनीहरूको माइन्ड अलिकति काम गर्ने जोस जाँगर भएका यी
अर्को ग्रहबाट त पक्कै पनि आएको होइन होला। देखिने मात्रै युवा हुनु पर्यो कि उनका भनौँ न अब दूरदर्शिता होइन, अब उनका भिजन मिसन भन्ने पनि आउनु पर्यो नि त युवा।
भिजन मिसन त देखिसक्नु भएको छ। बालेनजीले काठमाडौँलाई कस्तो बनाउनु भयो, कस्तो काठमाडौँ हराभरादेखि लिएर अहिले हेर्नुहोस् त एकचोटि
बालेनजीको कुरा छोडेर रविजीका रासोपाको विषयमा जाउँ न।
कस्तो कुरा, बालेनजी, रविजी, हर्कजी, गोपीजी भने यस्ता व्यक्तिहरूलाई हामीले चुन्नु पर्यो क्या।
रासोपा त स्त्रीलिङ्ग कि पुलिङ्ग हो, आफ्नो लिङ्गै छुटाउन सकेको छैन भन्ने कुरा हुन्छ नि त।
अब यस्ता जस्तो 200वटा छोरा जन्माउनु पर्यो हामीले 84मा। हामी यी झोले झाम्टेको मासु भातमा नलाउँ, किनभने हाम्रा छोराछोरीको भविष्य हेरौँ न, सधैँ झोले झाम्टेलाई मात्रै हामीले दिने हो र यिनीहरूले त पैसा साम दाम दण्डभेद जे गर्न पनि सक्छन्, त्यसैले होसियार हुनु पर्यो। त्यही भएर रासोपालाई 2084मा हामीले एकचोटि विश्वास गरेर हेरौँ, एकचोटि गरेर हेरौँ न, युवाले देश चलाउँदा कस्तो हुन्छ। भएन भने त छँदैछ नि फेरि।
हामी नेपाली एकचोटि फलानाले हेरौँ, अर्कोचोटि अर्को पारले हेरौँ भन्दा भन्दा हाम्रो जीवनै जाने भयो त, होइन र?
हाम्रो जीवन गयो नि, हाम्रा सन्तति छन् नि त, हाम्रा सन्ततिले सुख पाउन, हामीले दुःख पाए पनि हाम्रा सन्ततिले दुःख नपाउन्, सधैँ विदेशमा गएर पढ्न जान नपरोस्।
सन्ततिले पनि त्यही भन्ला नि त। किन भन्दाखेरि राजनीतिक दलहरू नेपाली राजनीतिक दलहरूले जनताको विश्वास, जनताको जुन खालको धारणामा लगातार उनीहरूले के गरिरहेका छन्, कुठाराघात गरिराखेका छन् क्या।
अब यो विश्वासघात गर्ने, यो खुरापाती गर्नेहरूलाई यिनीहरूलाई साइड लाउने बेला भइसक्यो। ढिलो नगरौँ, ढिलो भयो भने हाम्रा बच्चाले साह्रै दुःख पाउँछन्। हामीले दुःख जेलो गरेर यति समय आयो, हाम्रा बच्चा सधैँ विदेशमा बेचिन नपरुन्, सधैँ विदेशमा यहाँ नै स्वास्थ्यको एजुकेसनको कुरा हुने हो भने नि कोही बच्चाहरू जानु पर्दैन विदेश। हामीलाई कमाएर खानलाई नेपालमा प्रशस्त पुग्छ, उब्जनी हुने यत्रो खेतीपाती छ, यत्रा खोला नाला छन्, यत्रा जडीबुटी भएको हाम्रो देश छ। हेर्नुहोस् त, आज आएर कुनै कल कारखाना छैन। हाम्रो युवा शक्ति भयो भने जोस हुन्छ, जाँगर हुन्छ, हाम्रो युवालाई यहीँ राख्नुपर्छ भन्ने हामीलाई लाग्छ र त्यही भएर युवाको एकचोटि चाहिँ हामीले साथ दिनैपर्छ।
रवि लामिछानेको रिहाइपछि तपाईँहरू अत्यन्तै खुसी र जसन मनाउँदै हुनुहुन्छ। यो क्लिन चिटै पा जस्तो लागेको छ तपाईँ।
होइन, खुसी र ऊ भन्दा नि एउटा युवालाई जुन अन्याय परेको थियो त्यो न्याय पाएपछि जसले पनि हुन्छ।
देशभरका लगभग लगभग 5-7 वटा जिल्लाबाट उजुरी परेको छ नि।
त्यो त फलामको ढोका पार गरेर आइसक्नुभयो। अब यस्ता टिनका जस्ता पाता, यस्ता काठका पाताहरू अब सहज रूपमा खुलिन्छन्।
अब त्यो नहुन पनि त सक्छ नि त, नपत्याउने खोलाले त बगाइदिन्छ पनि भन्छन् नि।
बगाउँछ, तर बगाउने जतिले बगाइसक्यो, 84 दिन बगेर आइसक्नु भएको छ, अब उहाँ बग्नुवाला छैन, हामी बग्न दिँदैनौँ।
साँच्चीकै अब भावी दिनहरू राम्रै होला नि त।
राम्रो बनाउनु पर्छ, भाग्य भने आफूले कोर्ने हो, डोका दुध दोहेर पक्कै पनि अट्दैन होला। म मेरै छोरा मैले पाउनुपर्छ, मैले गर्नुपर्छ भन्ने त्यो भ्रमबाट हटाउँ र जुन मेरो सरकार छ मैले जे गरे नि हुन्छ भन्ने यस्ता जुन पालेर बसेका मान्छेहरूलाई पनि खबरदारी गर्न चाहिँ अब गरेको छ।
तर समाचार कति पढ्दै हुनुहुन्छ तपाईँहरू?
म त
समाचारमा कतिपय समाचारहरूमा त ल्याउने जीवी खाने रवि फस्ने छवि भनेर समाचार पनि आएका छन्।
हजुर हजुर, सामाजिक सञ्जाल हो, सामाजिक सञ्जालको दुरुपयोग जसले मासु भातमा झोले झाम्टे यी आउरे बाउरे लाउरे साउरेले सबैले यिनीहरूले गरे हुन्, किनभने यिनीहरूलाई डर भयो अब आफ्नो नेता पऱ्यो भने मेरो रोजीरोटी सुक्छ भनेर यिनीहरू झाटे झाम्टे लाम्टे साम्टेले सबैले यिनीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेर ऊ गर्न खोज्यो। सामाजिक सञ्जालमा पोस्ट गरेर हुनेवाला केही छैन। सत्यको सधैँ जित हुन्छ, आज सत्यको जित भएको हो, सत्यको जित भएको हो।
सत्यकै जित भएको।
किनभने हाम्रा युवा न्यायाधीश आउनु भएको छ, युवालाई साथ दिनुभयो, त्यसको लागि उहाँलाई एकदम नै सलाम पनि गर्न चाहन्छु।
कतिपयले त भन्नुहुन्छ सामाजिक सञ्जालमा देखेका कुराहरू गर्ने न हो तपाईँहरूसँग होइन, एउटा राईले फसायो अर्को राईले उकास्यो, राईको फन्दामा घुम्यो भन्ने खालका अभिव्यक्ति पनि आयो।
हजुर, होइन, अब फसाउन कसले फसाए, जीबी जीबी भनेर टेबल ठोक्नेले आज कहाँ गए? जुन आफ्नै हातमा डाडु परेको छ, आफ्नै सरकार छ, अहिलेसम्म जीबी ल्याउन सकेका छैन। यो फसाउने र उ गर्ने भने त यहाँ राईको नाम लिएर अरूले फसाइरहेछन् नि।
होइन, लिन सक्ने ठाउँमा त रविजी पनि त पुग्नु भएको थियो नि त, उतिखेर त केही पनि गर्नु भएन नि त। केही समय त 2-3 महिना त मजाले बस्नु भएको थियो, देशको प्रशासनिक निकायमा बस्नु भएको थियो नि त, होइन र?
2 महिना बस्दैमा के गर्ने? जब गर्छु भन्दा लम्पसार परेर रातारात सत्ता नै ढालिदिन्छन्, के गर्ने? 2 महिनामा के गर्ने भन्ने कुरा नि यही हो, गर्ने कुरा नि यही।
होइन, यो त भन्ने कुरा न हो, जसले सदनमा हुन्छ तबसम्म गर्दैन, सडकमा आइसकेपछि मैले गर्न खोजेको थिएँ यस्तो भयो उस्तो।
एकदम नै गलत हो, एकदम नै गलत हो।
राजनीतिक नेपाली राजनीतिक संस्कार कस्तो छ भने त द्वै चरित्रको छ क्या। जुन बोल्छन् त्यो गर्दैनन्, जुन गर्छन् त्यो बोल्दैनन्। हेर्नुहोस्, यो प्रश्न देखेको हो नि तपाईँ हामीले।
होइन होइन, एकदम नै गलत हो। गर्छु भन्दा भन्दै यहाँ सत्ता साथ एकदम नै ठाउँ पाएका हो।
ठाउँ त नपाएका त होइन राजसभाका सभापतिले पनि।
2 महिनामा के गर्नु?
हजुर,
जब पत्ता खोल्न थाल्दा यहाँ, जब फाइल खोल्न थाल्दा यहाँ रातारात ढालिन्छ, आफ्नो जागिर चट बनाइन्छ जुन उसबाट।
यदि साँच्चीकै सहकारी पीडितका पक्षमा उभिनुहुन्थ्यो भनेदेखि तत्कालीन गृहमन्त्री रवि लामिछाने छविलाई, रविलाई के अरे जीबीलाई जसरी भए पनि त नेपाल झिकाउन सक्नुहुन्थ्यो, इन्टरपोलकै माध्यमद्वारा पनि दिन सक्नुहुन्थ्यो, नेपाली सहकारी पीडितलाई न्याय दिन सक्नुहुन्थ्यो, तर त्यो गर्न सक्नु भएन।
हजुर, झिक ल अब अहिले
तर उहाँले अहिले राजनीतिक पत्ता तुरुप पत्ता के फाल्नु भएको छ? मैले गृहबन्धुको के उठाउनु फाइल खोल्दै गर्दाखेरि, भुटानी शरणार्थीका फाइलहरू खोल्दै गर्दाखेरि रातारात सरकारै परिवर्तन भयो ढल्लो भन्ने खालको अभिव्यक्ति दिँदै हिँड्नु भएको छ।
रविजीले जीबीजीलाई लुकाउनु भयो माने, अहिले जीबीजीलाई ल्याउने जिम्मेवारी कसको छ त? सरकार कसको छ? उहाँले किन ल्याउन सक्नु भएन?
त्यतिखेर पनि त उहाँको थियो नि त, उहाँले त गर्न सक्नु भएको थिएन नि त।
उहाँले किन ल्याउन सक्नु भएन? टेबल ठटाएर संसद भवन चल्न नदिने मान्छेहरू अहिले कहाँ कुन दुलामा लुक्नु भएको छ? अहिले कसको शरणमा? कहिले पूर्वको के अरे, कहिले उत्तरको शरण, कहिले पूर्वको शरण लगाएर हजुर मेरो सत्ता जोगाइदिनुहोस् भनेर लम्पसार पर्ने हिँडिरहनु भएको छ। कहिले पोखरा लाग्नु भएको छ ए मिडियाकर्मीलाई लिएर, मिडियाकर्मीले प्रतिशोध साटिरहेछ। अब के गर्छ त मिडियाकर्मीले?
अब एउटा कुरो नि विनोद दिदी, म अर्को उदाहरण पनि तपाईँलाई देखाउँछु।
हजुर
उहाँले जब सत्ता बाहिर हुँदै गर्दाखेरि प्रतिपक्षको भूमिका निभाउँदै गर्दाखेरि नारायणगढदेखि बुटोलको 3 दिने यात्रा गरेर सरकारलाई झकझगाउनुपर्छ, दबाब दिनुपर्छ, यो बाटो चाँडै निर्माण हुनुपर्छ भनेर उहाँले 3 दिनको पैदल यात्रा गर्नुभएको थियो।
हजुर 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 हो।
त्यो जगजाहेर सत्य कुरा हो। तर उहाँ त्यसपछि सरकारमा जानुभयो, 20 को 19 पनि भएन त्यो बाटो। अहिले के भन्नुहुन्छ, फेरि सत्ता प्रतिपक्षमा आउनु भएको छ, अहिले फेरि जानुहुन्छ त्यो बाटोमा।
जब
यस्ता उदाहरणहरू धेरै छन्।
होइन, काम गर्न खोज्दा खोज्दै काम गर्न नदिने सरकारले गर्दा कसको के लाग्छ त? जब काम गर्छु भनेर लाग्दा सत्ता ढाल दिन्छन्, अनि कसरी काम गर्न सकिन्छ? त्यही भएर भन्दैछु 84मा बहुमतको सरकार दिउँ न, बहुमतको सरकार दिएर पनि गरेन भनेदेखि त्यसपछि रविजीलाई के गर्नुपर्छ, कहाँ लानुपर्छ, कसरी दण्डित गर्नुपर्छ त्यसपछि गर्ने हो।
यो नेपाली राजनीतिक दलका नेताहरूलाई विश्वास गर्ने कुनै आधारै छैन, बाटै छैन क्या।
पहिला काम गर्ने दिनुपर्छ। हो,
जुन कुरा बोलिरहेछन् नि बाहिर, भित्र गएर सदनमा गएपछि, सत्ता पक्षमा गएपछि 20 को 19 पनि गर्दैनन् उनी, 1% पनि हुँदैन, परिवर्तन हुँदैन।
हामीले मुखले बोले जस्तो काम गर्न त्यति सजिलो छैन नि। कलम चलाएर सिग्नेचर गरे जस्तो काम होइन नि त। हरेकलाई मिलाउँदै कामको सिलसिला दिनुपर्ने भएर यस्तो अप्ठ्यारो परेको। त्यही भएर बहुमतको सिङ्गल सरकार दिनु पर्यो र त्यो सिङ्गल सरकारले गरेन भनेदेखि त्यसपछि हो औँलो ठड्याउने हो। ठिक छ, हामीले खबरदारी गर्नुपर्छ, औँला ठड्याउनुपर्छ, नत्र मात्तिएर पात्तिनुहुन्छ नि उहाँहरू। त्यसैले गर्दा औँलो ठड्याउन चाहिँ जरुरी छ।
अब साँच्चीकै तपाईँहरूले चाहेको जस्तै मिसन 84मा साँच्चीकै बहुमत रासोपाले बहुमत लिएर सरकारमा गयो भने साँच्चै परिवर्तन होला?
हजुर हजुर, गराउनै पर्यो, हुनै पर्यो र गर्नै पर्छ।
यदि भएन भने बिनु कोइरालाहरू यसरी मिडियामा आएर बोल्छन् कि बोल्दैनन् त?
भएन भने बोलाउने होइन, हामी कठालो समाउन जान्छौँ र झकझकाउन जान्छौँ, बोल्नेको मात्रै कुरा होइन। हामीलाई काम चाहिएको, हामीलाई काम चाहिएको, हामीलाई रवि लामिछाने चाहियो होइन।
तपाईँहरू जुन खालको विश्वास गर्नु भएको छ, आँखा चिम्लेर विश्वास गर्नु भएको छ अहिले।
रविको ठाउँमा छवि आओस्, जीबी आओस्, जोसुकै आओस्, तर देशलाई उन्नति र प्रगति हुन पर्यो। सधैँ हाम्रो छोरछोरी हामी विदेशमा बेच्ने, सधैँ हाम्रा छोराछोरी झिली झाम्टी बोक्ने बेल्चा चलाउन जाने अर्का देशमा, त्यही बेल्चा हाम्रो देशमा चलाउन पाए आज हामी अर्काको देशको आत्मनिर्भर बन्नु पर्थ्यो। एउटा प्याज आएन भने हामी प्याज खान पाउँदैनौँ, सबै निर्यात गर्नुपर्ने भएको छ। यही चिज हाम्रै देशमा फल्ने भराउ हुने ठाउँमा यी बेल्चा चलाउन हाम्रा युवाहरू सबै खाडीमा जानु भएको छ। त्यही बेल्चा यहाँ हाम्रो देशमा चलाए आज कति उन्नति र प्रगति हुन्थ्यो। यस्तो कार्यको लागि हामी फोकस गर्नेछौँ।
अब हेर्नुहोस् न भिनु दिदी, पछिल्लो समय नेपाली जनताले कुनै बेला त्यो हाम्रो लकडाउनको बेला अथवा निषेधाज्ञा जारी गर्दै गर्दाखेरि, नाका बन्द हुँदै गर्दाखेरि एमाले केही राष्ट्रियताको हाइहाई पाएको कारणले गर्दा एमालेलाई पनि जनताले हेरेकै थियो, होइन?
हजुर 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 हजुर
त्यही माओवादीलाई पनि एकचोटि दिनुपर्छ भनेर समय दिएकै थियो।
पर्छ, हजुर दिएको हो,
तर कुठाराघात त नेपाली जनताका आशाहरूमा कुठाराघात त गरेकै हो। नेपाली जनतालाई थाङ्नामा सुताएको यो संस्कृति नै बन्न पुग्यो नेपाली राजनीतिक दलहरूमा।
एकदम सुताएको, एकदम नै, एकदम नै, हजुर
साँच्चीकै त्यही संस्कृतिबाटै हुर्केको रासपाले पनि मिसन 84 मिसन 84 भन्दै जपेर मन्त्र जप्दै हिँडेको छ। भोलि मिसन 84मा ठिक छ अरे, तपाईँ हामीले एकचोटि रासपालाई विश्वास गरौँला।
एकदम नै, हजुर हजुर
रासपा फेरि पनि त्यही संस्कृतिमा हुर्किएको रासपाले त्यही प्रवृत्ति दोहोऱ्यायो भने तपाईँ हामी जस्तै राष्ट्रिय आफ्नो देशलाई समृद्धि बनाऊ भन्ने तपाईँ हामी जस्तै युवा युवतीहरूले, यो देशका नागरिकहरूले कुन मुख लिएर हामीले फेरि त्यो रासपालाई हेरौँला अथवा के होला त्यो?
होइन, एकदम नै। कुनै पनि युवा शक्तिको भने जोस जाँगर हुन्छ, यसमा युवा शक्ति बढी लाग्नु भएको छ। मैले त भने बालेनजीसँग, हर्कजीसँग, गोपीजीसँग समन्वय गर्नुहोस्, ज्ञानेन्द्रजीसँग, युवा युवा मिलेर देश चलाउनुहोस् प्लिज। मैले चाहिँ उहाँहरूलाई त्यही गोपीजी पनि धरान के अरे धनगढी मात्रै विकास गर्न पक्कै आउनु भएको होइन होला, हर्कजी पनि धरानलाई मात्रै विकसित गर्छु भनेर आउनु भएको होइन होला, र बालेनजीले काठमाडौँलाई मात्रै होइन होला। देशको माया छ भने उहाँहरू सबैजना मिलेर देशको उन्नति र प्रगतिको लागि गर्नुहुन्छ भने देश प्रगति र उन्नतिमा धेरै लाग्दैन।
त्यसो भए बालेन, हर्क र गोपी हमाल रासपामा आउनुपर्छ भन्ने कुरा हो तपाईँको?
गोपी एकदम नै गलत, उहाँहरू मिल्नुपर्छ भन्ने मात्रै हो, रासोपामा आउनुहोस् भनेकै छैन। उहाँहरू मिलेर कार्यान्वयन गर्नुहोस्, उहाँहरू मिलेर काम गर्नुहोस्, उहाँहरू मिलेर उहाँहरूको सरकार बनोस्, मेरो आग्रह यो छ।
त्यही। तर यी पछिल्लो समय देखेका यी आइडलहरू रविले पक्कै पनि समर्थन गर्न त पक्कै पनि सक्दैनन् होला, सक्छन्?
हजुर गर्नुपर्छ, कुनै चिज पाउनलाई कुनै चिज गुमाउनुपर्छ। देशको माया भएदेखि त्यस्ता चिजलाई चाहिँ स्वीकार्नु, सहज स्वीकार्नुपर्छ।
हर्कले त लगातार विरोध गरेकै देखिन्छ स्ट्याटसहरूमा।
स्ट्याटसमा विरोध गर्नु र काममा राजी खुसी गर्नु धेरै फरक हुन्छ, लेख्ने र गर्नेमा धेरै फरक हुन्छ।
अहिलेका यी आइडलहरू, नयाँ अनुहारहरू साँच्चीकै एकजुट भएर जालान् त?
जानै पर्छ, ज्ञानेन्द्र साई जस्तो मान्छेलाई लिएर चाहिँ अगाडि बढ्नै पर्छ,
ज्ञानेन्द्र साई पनि त्यो खेमामा, त्यो किताबमा उभिन्छन्।
उभिनै पर्छन्। किनभने देशको जसलाई माया छ, देशको लागि गर्छु भनेर आएको युवा हुनुहुन्छ भने सबैजना एकजुट हुनैपर्छ।
ज्ञानेन्द्र साई त राजा फर्काउने प्रक्रियामा छन्। त्यो रविजी पनि त्यही किताबमा उभिनुहुन्छ, राजालाई राजा चाहियो भने राजालाई नै खोज्न जानुहुन्छ।
राजा खोज्ने र नखोज्ने भन्दा देश चलाउने गर्नु पर्यो, राजा चलाउने होइन कि देश चलाउँ क्या, देशलाई राम्रो बनाउने युवा लाग्नु पर्यो। राजा आउने नआउने आफ्नो ठाउँमा छ, राजा हामीले राजाको शासन पनि हेरेकै हो नि, हामी राजा ल्याउनु पर्छ नल्याउनु पर्छ भने म राजा फर्काउने र नफर्काउने भने देशलाई यो जुन दलाल भ्रष्टहरूले बेचेका देशहरूलाई चाहिँ समृद्धि गर्नुपर्छ भन्ने मेरो आशय हो।
राजतन्त्र फर्काउनुपर्छ भन्ने कुरामा आउनुहुन्छ तपाईँ? यो खासमा नेपालमा यो छाडातन्त्र भयो क्या, लोकतन्त्र भन्दा पनि जसले जे गरे पनि हुने।
एकदम नै, एकदम नै यो चाहिँ एकदम राइट कुरा। जसले जे गरे हुने, जसले जे बोले हुने,
त्यही सहकारीको मुद्दा लागेका, आरोप लागेका रवि लामिछाने 84 दिन हिरासतमा राखियो, तर कोही केही आमुख दलका व्यक्तिहरूलाई उसै दिन नै दौडे राखेर छुट्याइदिन्छ।
अरूलाई चाहिँ त्यो मात्र होइन सर, अस्ति एकजना मन्त्रीकी श्रीमतीलाई 10 लाखमा 2 घन्टाको बिचमा रिहा गरियो। सहकारी ठगी उनी पनि परेकी थिइन्, तर उनलाई 2 घन्टामा रिहा गर्यो। यहाँ आफ्नो हातमा डाडु पन्यो भने जसले जे गरे पनि हुन्छ। त्यसैले गर्दा खबरदारी गर्ने युवा जाग्नु परेको छ। हामी जाग्यौँ भने कुनै पनि कसैले केही गर्न सक्दैन। बङ्गलादेशको स्थिति नाउला भन्ने छैन, तर हामी त संयमित भएको हो नि, हामी कमजोर होइन। त्यसैले गर्दा खबरदार, कसैलाई पावर छ भन्दैमा 2 घन्टामा थुनेर 10 लाखमा छोडिदिने, कसैलाई 84 दिन लाग्ने, यस्ता निर्णय गरेर हामी सहनेवाला छैनौँ। त्यसैले गर्दा खबरदारी गरिरहेछौँ।
हस्, समय संवादको लागि धन्यवाद दिदी।
हस्, जय होस्।